यसो यसरी चाहिँ गर्नुपर्ने रहेछ। श्रीमान्छीले पनि पहिलोचोटि सेतो टिका लगायो। हेर्नु त बुहारी हुनु कति गाह्रो छ।
मन त के के हुन्छ हुन्छ क्या, मनले के के चाहन्छ चाहन्छ गर्नु, तर के गर्नु।
म त सक्दिनँ। 8, 9 साथीहरू, लक्ष्मी दिदीको 10, तर हामी त त्यसै डराउँछौँ नि आउँछु। अनि के साथीहरू, दाईको बिजनेस बिजनेस त भनिरहेको छु धेरैचोटि होइन, कतिजनालाई चाहिँ थाहा छ।
राबो बसिला गाउँ भन्ने सानो मान्छे रसी।
हाई एभ्रिवान, सेवा साथीहरू नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दर राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि गाइज, आज चाहिँ मलाई एकदमै सन्चो नभए जस्तो भइरहेछ, पेट दुखे जस्तो भइरहेछ। अनि कस्तो त्यो हुन्छ नि, एकदमै भइरहेको छु होइन। अनि त्यही पनि अब उठेर यस्तो अनुहार यस्तो हेर्दाखेरि त यस्तो बिरामी जस्तो, आफूले आफूलाई हेर्दाखेरि कस्तो लो फिल या जस्तो होइन। अनि त्यस पछाडि टक्क मुख सुख धोएर नुहाएर होइन, अनि र पनि अझ राम्ररी देखिँदैन होइन अझ जस्तो। अनि त्यस पछाडि साथीहरू कपाल कोरेर होइन, अनि हल्का मेकअपहरू गरेर अनि टक्क भएर यत्तिको भए चाहिँ त्यस्तो बिरामी जस्तो देखाएको छैन, तर पनि अलिक चङ्गा चाहिँ भएको छैन होइन। अनि बिरामी त भन्न मिल्दैन, अब यो उयो हो, हाम्रो नेचुरली कुरा नै हो होइन। तर मलाई अलिक गाह्रो हुन्छ कि यो टाइममा चाहिँ अलिकति गाह्रो भयो जस्तो हुन्छ, पेट दुखेर कस्तो हुन्छ अनि सुतिराखौँ जस्तो हुन्छ। सुत्यो भने पनि झन् गाह्रो हुन्छ, उठेर पनि केही गर्न सक्दिनँ होइन। अनि अहिले चाहिँ तातो पानीहरू खाएर अलिकति थोरै अलिकति रिलिफ भइरहेछ। अनि आज चाहिँ म रेस्ट गर्न पनि पाउँदिनँ क्या है। अब यस्तो बेला उयो भएको भएदेखि चाहिँ म रेस्टै गर्थेँ, अब शरीरले नै नदिएपछि। तर आज चाहिँ साथीहरू म उता माइततिर जाँदैछु है। अनि अहिले नै चाहिँ माइत जाँदिनँ थिएँ, तर त्यहाँ जानुपर्ने मेरो ठ्याक्कै के भयो भनेदेखि यता भदैको बर्थडे छ यता छिमेकी, त्यहीँ नजिकै भाउजूहरू तपाईँहरूले भिडियोमा देखिराख्नुहुन्छ नि त। अनि निम्तो गरिराख्नु भएको थियो। अब निम्तो गरेको ठाउँमा नजाने त कुरा भएन होइन। घिस्रेर हुन्छ कि लडेर हुन्छ कि कसरी हुन्छ, जानै पर्ने हुन्छ। अनि त्यस पछाडि अहिले चाहिँ अब बर्थडेमा जाने अनि गिफ्टहरू पनि किन्न पर्ने। अनि अघिदेखि जान्छु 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 भने नसकेर त्यति घरि लड्दै घरि के गर्दै यत्तिकै बसेँ होइन। अनि अलरेडी ढिला भइसक्यो। अनि सो बजार जानु लागेको अहिले। अनि त्यही भएर पनि यसो रेडी पनि भएँ। अनि एकैचोटि बर्थडेको लागि पनि मेकअप पनि गरेको। अब बजार जान्छु, अब यसो गिफ्टहरू किन्न पऱ्यो, हेर्न पऱ्यो है। अनि सो साथीहरू, हजुर सब यहीँ आए। साथीहरू, म चाहिँ बजार आएको छु सपिङ गर्नको लागि होइन। अनि छोरी मान्छेको छोरीको लागि सपिङ गर्न पऱ्यो भनेदेखि त कति धेरै अप्सन हुन्छ नि त। के के जामा पनि भयो होइन, भेस्टहरू पनि भयो, कति अप्सन हुन्छ होइन। छोरालाई के लगिदिउँ भन्ने अप्सन त्यही टी सर्ट सर्ट त्यही मात्रै हो। अनि यहाँ म हेर्नको लागि आउँदैछु मेरो यहाँ भदै केटालाई के लगिदिउँ भनेर। अनि फेरि हाम्रो कस्तो छ भनेदेखि सपिङ गर्ने सबैजनाको एउटै, खै त सुजन, एउटै ठाउँ छ। अनि यहाँनिर जुत्नु भएन है शिवांशीलाई, बच्छ
यो के को लगाउँदैछ र? बस्दैन।
नबच्छ।
त्यसमा त साइज छैन होला।
ए साइज छ के छ
छ।
होइन? ए यही मन परेको थियो यो। यहाँ हेर्न साथीहरू, जहाँ गए पनि आफ्नै नानीलाई जे देखे पनि त्यो नानीलाई ल हेर्नु न, यो चप्ली देखेँ, ओहो मलाई यो चप्ली देखाउनु न, श्रीमान्छेलाई हुने साइज छ हेर्नु त। तर यो त अलिक टाइट
यो नयाँ भएर कि त्यो बस्छ भनेर भित्रको यो उठेको छ नि त।
हो। हजुर,
यो चाहिँ मोटो छ कि बच्चाहरूलाई खुट्टा नपोलोस् भनेर।
ए यो ए ए सुल यस्तो रहेछ होइन।
त्यो अलिकति उठेको हो। तर यो लाएपछि बस्छ। यो चाहिँ चाइनिज भएकोले गर्दा यसको भित्र त्यो खाली हुँदैन, ग्याप हुँदैन कि राम्रो हुन्छ।
ए ल है।
अनि यहाँनिर म दिदीलाई के भन्दैछु भनेदेखि अब सबैजना सपिङ गर्न यहीँ आयो होलान्, म ढिलो आएछु होइन, सबैजना हिजो आइसक्यो अरे होइन। अनि म आउनु बित्तिकै थाहा पाइहाल्नु भयो ए आज बर्थडे होइन त भनेर। अनि मलाई लु कसले के के लगे त्योभन्दा छुट्टै नजुत्ने खालको दिनु है भनेर यहाँनिर देखाइ माग्दैछु। खोइ मलाई के के निकालिदिनु भयो, टी सर्टहरू यहाँ यत्रो निकालिदिनु भएको छ। मलाई चाहिँ यो राम्रो लाग्यो हौ, सुन हेर त राम्रो छ है।
बेबीको मामुले दुईवटा हाफ प्यान्ट दुईवटा भेस्ट फेरि यहीँबाट।
हाम्रो भाउजूले,
लुगै लुगा थोरै गएको छैन।
नानीको लागि लुगा त सानो किन्नुहुन्न है, किन्नुहुन्छ नि?
किन्नुहुन्छ 5000 5500को लग्नुभयो।
हाम्रो भाउजू पनि लोभाउनुहुन्न, नानीको लागि लुगा किन्न चाहिँ हाम्रो भाउजू पनि लोभाउनुहुन्न है, आफ्नो लागि बरु किन्नुहुन्न।
अँ त्यही भन्दै हुनुहुन्थ्यो।
सबै कामहरू त्यही नै रहेछ हौ सबैजना। यो राम्रो लाग्यो सुजन हेर त, ओइ राम्रो छ है।
लाउनु भन्दा पनि यसमा सानो साइज हजुर
यत्रै हुन्छ होला हौ, मोटो छ, ठुलो छ।
हो।
अनि साथीहरू हेर्नु न कस्तो क्युट बदल है। अहिले चाहिँ शिवांशीले यस्तोबाट तान्नेबाट खाने भइरहेछ, अनि यो पनि लगिदिनु पऱ्यो क्या। बोकेर हिँड्न पनि सजिलो रहेछ क्या नि सुजन।
अब योबाट ल्याउनु।
यस्तो पनि रहेछ। ए योबाट त अस्ति लगेको मैले यहीँदेखि।
ए
यस्तो पनि रहेछ। साथीहरू हाम्रो नानी कति महिना भयो सुजन? 18 महिना? कति? कति भयो? माघ फागुन चैत वैशाख जेठ असार साउन भनेपछि 18 महिना।
यो कुन साइज हो त?
साथीहरू हाम्रो सानी 18 महिनाको भइसक्यो, स्टिल उसलाई राले नलाइदिई हुँदैन है। अब मलाई भन्नुहुन्छ के खाइनस् तैँले, के चाहिँ नखाएर राले आएको यति साह्रो भनेर भन्नुहुन्छ, तर त्यो मैले नानी पेटमा हुँदाखेरि नखाएरै हो त दिदी, तपाईँ के भन्नुहुन्छ? के तै हो त, के चाहिँ खाइनँ हौ, छ्या के चाहिँ खाइनँ मैले। अनि उसले स्टिल राल चुहाउको चुहाइ गर्छ। अनि साथीहरू यहाँ कस्तो क्युट, अब म तिनवटा चारवटा किनिरहेको हुन्थेँ, अब योचोटि चाहिँ म दर्जनै लगेर जानु पऱ्यो भन्दैछु क्या। कति चाहिँ कति फोहोर हुन्छ फेरि, कति छिटो, कति राम्रो राम्रो कलर आएको रहेछ हौ फेरि। यहाँ हेर्नु न, यो कसरी पो पिस दिदी?
अर्को चाहिँ यो कि बाबा खानाहरू खुवाउँदा ओर्दा चाहिँ लुगाहरू फोहोरै नहुने क्या
हजुर खाना खुवाउँदा त त्यस्तो गाह्रो हुँदैन हौ, बरु खाना त मजाले नै उयो गर्छ कि बाहिर हिँड्दा ओर्दा।
हो।
कसरी पिसको छ दिदी यो राले?
यो सस्तो छ बाबा, 100 रुपियाँ।
यो 100 रुपियाँ हो। यो वाला चाहिँ
त्यो पनि त्यही।
त्यही हो
यो चाहिँ हो, त्यो चाहिँ राम्रो कटनको नि त बच्चाहरूलाई सब।
यो है। मैले पहिले के अरे मेरो नानी मात्रै होइन, मेरो भदै पनि फेरि त्यस्तै छ है। हामी नन्दा भाउजूले
राले हो।
कस्तो तोङमा खानु मन लागेको थियो कि अब त्यो नानीलाई असर हुन्छ भन्ने भने त खानु मन नखाएको कि कतिखेर नानी निकाल्छु अनि रुवाई रुवाई खान्छु भनेको थिएँ। के खानु पाइँदो रहेछ र, झन् नानी पाएपछि झन् बिरामी हुँदो रहेछ होइन, बरु पेटमा हुँदा आनन्द हुँदो रहेछ, नानी निकालेपछि त झन् त्यो भगवान् कति राम्रो राम्रो रहेछ हौ।
अबे नानी पाएपछि त नि
लु मैले लगेँ
तर थोरै खाइदिएको भए चाहिँ हुन्थ्यो नि, तर त्यो होइन पनि होला हौ त्यस्तो।
अलिअलि होइन होला हौ, हुन त खोइ कुन त हौ दिदी, त्यस्तो त हुँदैन होला। यो पनि राम्रो देख्छ हौ, यस्तोबाट सकियो। मैले यो दुई तिनवटा लगेको थिएँ।
हो नि नानी, यसमा सक्यो बाबा अरू
यो यसमा सकियो।
यति नै हो कटनमा। अर्को मुस्लिममा चाहिँ छ होला बाबा, राउन्ड हो त्यो ल्याउ त बाबा। बाबु भित्र बस्नु बेटा।
ल सुजन मैले यत्रो लग्ने राले यहाँ हेर आज। ओइ सक्यो। कति चाहिँ उयो जस्तो लाउनु रेकर्ड छैन साथीहरू। म बेबी सपमा गएर एउटा न एउटा शिवांशीको लागि सामान नकिनेको चाहिँ रेकर्ड छैन। अहिले यहाँ यी अनि यी धन्न चप्लीको साइज भएन, म ढुक्क भएँ, चप्लीको साइज धन्न भएन। आउनु साथीहरू आउनु, सस्तो मस्तो तागतिलो राम्रो अनारस खानु आउनुहोस् आउनुहोस्। बोलाइदिउँ सबैजनालाई, दिदी आउनु अनारस खानु। यस्तो नहेरी भाग्नु भएको
पत्याएन।
पत्याएनन् मलाई। आउनुहोस् साथीहरू आउनुहोस्, अनारस खानु आउनुहोस्। हाम्रो लक्ष्मी दिदीको अनारस खानु। बाजे खानु हुने कतिको काटिदिउँ?
बाजे खाँदैन, मोटाउँछ फेरि।
मोटाउँछ? अलिकति खाइदिन्न।
खाँदैन बाजे, मोटाउँछ।
लु है, हजुर दुईटै ठिक छ अरे। साथीहरू, हामी चाहिँ यहाँ बजार आएको थियौँ। अनि बजारमा आएपछि हाम्रो यहाँ लक्ष्मी, ओइ यता हेर्नु न, यता हेर्नु न, ल विज्ञापन गर्नु न। कसरी कसरी भन्नुहुन्छ तपाईँ, कसरी? यस्तो राम्रो भुइँकटहर साथीहरू, भुइँकटहर खानुहोस्, गर्मीमा तागतिलो खानेकुरा खानुहोस्, आफ्नो शरीरलाई हेल्दी बनाउनुहोस्। आउनुहोस् आउनुहोस्। कसरी बोलाउँछ, बोलाउनु न तपाईँ।
बोलाउँदैन।
ए बाफ्रे। साथीहरू, हाम्रो लक्ष्मी दिदीको पसल छ यहाँनिर ट्याक्क बेलबारीको चोकैमा। हजुरहरू यहाँ ठ्याक्कै देखाइदिनु त। त्यहाँदेखि ठ्याक्क हाम्रो दिदी चाहिँ यहाँ घाममा, आज त घाम लागेको छैन होइन, यहाँनिर बसेर हामी तपाईँहरूको, खोइ मलाई दिनु न अनारस अलिकति मलाई न। यहाँ भाइ आऊ, भुइँकटहर खाएर जाऊ, आऊ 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 न आऊ, खाइदेऊ।
पैसै छैन अरे, पैसै छैन अरे।
पैसा छैन अरे, यसरी बोलाउनु पर्दैन
अहिले नगरपालिकाले खेदाउँछ फेरि।
हो। ल हाम्रो लक्ष्मी दिदीको पसलमा आएको छौँ साथीहरू, हामी चाहिँ यहाँनिर भुइँकटहर खाएर जाऊँ। धेरै नदिनु ल दिदी, थोरै पेट दुखिरहेछ। यसमा दिनु न, यसमै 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 खानु।
त्यो बाटीमा खाना सुजनले पनि यसमै खान्छ त।
साथीहरू, यदि तपाईँहरू बेलबारी आउनुभयो भनेदेखि बेलबारीको बजार चोकैमा ठ्याक्क हाम्रो लक्ष्मी दिदीको यो अनारस,
सुन्तला पसल छ, सुन्तला पसल,
अनारस पसल छ। कहिलेकाहीँ सिजनमा उहाँले के पनि बेच्नुहुन्छ, बदाम पनि बेच्नुहुन्छ, खरबुजा पनि बेच्नुहुन्छ।
बदाम
हजुरहरू पनि आएर अवश्य खाइदिनु होला, हाम्रो लक्ष्मी दिदीलाई खुसी लाग्छ होइन, खाइदिनु होला। ओइ मैले लक्ष्मी दिदीको आज 1 2 3 4 5 6 7 8 9 10 हजारको खरबुजा किनिदिएँ। ए खरबुजा रे, व्यापार गरिदिएँ।
व्यापार गरिदिए।
ल दिदी लक्ष्मी, साथीहरू लक्ष्मी दिदीको 10,000को व्यापार गरिदिएँ मैले आज, हेर्नुहोस्। हो गर्नु है,
गर्ने त कति
गर्ने हो, गर्नु है, गर्नुपर्छ।
के।
पोको आऊ यहाँ, मैले सानीलाई नयाँ लुगा ल्याइदिएको छु, आऊ। बाहिरतिर घुम्न गएपछि घाम होस् कि के हो साथीहरू, घाम छोडै छैन, बाहिरै मात्रै डुल्नु, बाहिरै मात्रै खेल्नु। त्यहाँ हेर्नु त, ओइ यहाँ आऊ, मैले के के ल्याइदिएको छु, आऊ। यत्तिकै हो साथीहरू, गर्मी होस् कि घाम होस् चाहिँ घाममा कुदेको कुदै, घाममा कुदेको कुदै, डढेर काली न काली भइसक्यो। अब के गर्नु होइन, ऊ त्यसैमा रमाउँछ, त्यसैमा अब छोडिदिने होइन। अनि साथीहरू मैले चाहिँ सपिङ गरेर आएँ, हेर्नु न। लो ओइ के चाहिँ गरेर आयो, लो ओइ सुजन, अनि हामीले त त्यो उयो ल्याउनै बिर्सेछौँ त, यो नानीको रालीहरू मात्रै ल्याएछौँ त, ऊ भेस्ट त वहीँ छोडेछौँ। जाऊ जाऊ, हेत्तेरिका, त्यहीँ दोकानमै किनेकै ठाउँमा टी सर्ट चाहिँ छोडेर आएछौँ। हेर्नु न साथीहरू, यहाँ हेर्नु त गाइस, मैले आज यहाँ हेर्नु त साथीहरू, मैले श्रीवान्सीको लागि यत्रो राले किनिदिएँ। यहाँ हेर्नु त, फेरि आज चाहिँ मैले यस्तो राम्रो राम्रो पाएँ। हेर्नु ल, यो एउटा है, कस्तो राम्रो लाग्यो यो। अनि यो चाहिँ मैले पहिले पनि श्रीवान्सीलाई यो चाहिँ लगाइदिएको थिएँ, राम्रो देख्छ क्या उसलाई भेष कटुहरूमा यो। अनि यो पिङ्की कलर है, यो भयो। अनि अर्को कलर यो, अनि येल्लो कलर यो। यसको चाहिँ कस्तो हुन्छ भनेदेखि यता पछाडि यो प्लास्टिक जस्तो हुन्छ कि, अनि जति नै उसले राल चुहाए पनि यता यो भिज्दैन क्या। अनि बच्चाहरूलाई चाहिँ कस्तो हुन्छ भने राल चुहाइरहन्छ, अनि सबै यो लुगा भिज्यो भने यहाँ भिज्छ, अनि उसको छाती त चिसो हुन्छ नि त, अनि त्यो कारणले बच्चाहरूलाई चिसो लाग्ने बिरामी हुने हुन्छ क्या। अनि त्यही भएर यो राले झार्ने छ भने राले लगाइदिनु पऱ्यो। अनि यो पनि राम्रो हुन्छ, यो मुस्लिम कपडाको, यसको पनि त्यस्तै हुन्छ है यो कलर।
यो कलर है, अनि पिङ्की कलर कस्तो राम्रो क्या, हेर्नु न कतिवटा किन्दैछु हौ मैले त। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, ल आठवटा उयो किनेछु। लु त कति चाहिँ अब यो यस्तो हुन्छ कि साथीहरू, यो बटमहरू निक्लिहाल्छ होइन, यो बटमहरू निक्लिहाल्छ। अनि कुनै कुनैको अनि अब यो खाना खुवाउँदाखेरि लगाइदिन्छौँ नि त, अनि खाना खुवाउँदाखेरि लगाइदिँदाखेरि त्यो पहेँलो त्यो उयो फोहोर भइहाल्छ, कति छिटो पुरानो भइहाल्छ क्या। यो रालेहरू जति पनि छ नि सबै मैले 100 रुपियाँ गोटाले लिएर आएको। अनि मैले प्राय 150 180 लगाएर पनि किनेको छु कति ठाउँमा होइन। अनि यो बदल हेर्नु न, टक्क सानीको लागि यो बदल यस्तो गरो, पानी खानु सजिलो हुन्छ क्या। ल ठिक्कको क्युटवाला बदल है, कराउनै नमान्ने। यहाँ हेर्नु त है, यहाँ हेर्नु त। ए ए हेर्नु त, हेर्नु त आमा, यहाँ हेर्नु त, यहाँ हेर्नु त,
कति ल्याइदिन्छौ त्यस्तो पनि।
यहाँ हेर्नु न मम्मी, मैले कतिवटा राले ल्याइदिएको छु। अब
मिकु
कति चाहिँ उयो गर्ने त, ल आऊ त यहाँ आऊ। कलर कलरको ल्याइदिएको लु, कलर कलर कलरको। ओइ नगर, यो क्यामेरा नगर, यसले त
के अरे यस्तो पुरानो खालको रहेछ हौ।
सानो नगर न।
यहाँ आऊ काली,
अहिले यहाँ यहाँ आऊ त, यहाँ यता आऊ, यहाँ आऊ। अनि दादाको ह्याप्पी बर्थडेमा जानुपर्छ आज।
ल कसको बर्थडे हो?
ह्याप्पी बर्थडे to you. साथीहरू हामी चाहिँ हिँड्यो माइततर्फ है। माइत जाने भनेपछि त त्यसै अनुहार उजेरो हुन्छ। मलाई अलिकति गाह्रो भएको पनि अलिक सन्चो भए जस्तो भयो, तर तातो पानीहरू खाएँ अनि धेरै चिनी लाएर गुलियो चिया खाएपछि चाहिँ मलाई अलिकति रिलिफ भयो। अनि हामी जाँदैछौँ है साथीहरू। हेर्नु न मेरो फुके त निदाई। ल हाई भन, हाई भाउजू पनि हाई।
सेवा गर्नु लगा त सेवा।
सानी सेवा गर त श्रेयाङ, सेवा।
सेवा गर नानी, सेवा। अघि त गरेको है।
अहिलेसम्म हामी साथीहरू श्रेयाङले सेवा गरेको देख्न पाइएन है हामीले।
गरेको।
ए एकछिन हो, देख्छ कि भनेर।
एकछिन
ओ म यहाँ हेर्नु न, यी फुपूसँग सेवा गरिदिनु न।
उता ब्लगमा सेवा गर सबैलाई।
सेवा गर सेवा।
सेवा आमा।
तिमी जस्तै न्यानो।
ए उसको सेवा त डरलाग्दो रहेछ त हो, डरलाग्दो।
गर्छ सेवा।
अँ तिमी पनि हाम्रो शिवान्जी त भ्लग भन्न थालिसक्यो, भ्लग भन्न।
यसो गर सेवा सेवा।
ल साथीहरू हामी चाहिँ आइसक्यौँ है। अनि हाम्रो भाउजूको माइत पनि हामी गएर आयौँ।
झन्डै उठाइने।
हाम्रो भाउजूको माइत पनि हामी गएर आयौँ, एकदमै राम्रो।
कस्तो लाग्यो?
भाउजू नगए त हामी गइदिउँ कतै
भाउजूलाई कोही खासमा सुँगुर काटेर
सुँगुर पनि काटेको रहेछ त।
हामीलाई स्वागत।
धुमधाम नि स्वागत नि मम्मी हामीलाई।
फिला पाउनु हो साप्रा।
स्वागत चाहिँ होइन होला है,
साप्रा खाने कि फिला खाने कि के खाने क्या? अहिले हाई गर नि त, हाई।
हाई भन।
पैसा दिएर होला नि त।
होइन साह्रै राम्रो रहेछ। अनि खासमा त भाउजूले लु है नानी यस्तो भ्लगहरू गर्नुहुन्छ, भिडियोहरू गर्नुहुन्छ, जाऊँ न हौ हाम्रो गाउँ यस्तो राम्रो छ हिँड्नु भनेर लानुपर्ने हो। तर भाउजूले खै किन हौ मन नगर्नु भएको भाउजू?
खै टाइम नमिलेरै होला भन्नु न अब।
भाउजू त कति वर्ष
अनि भलाकमा त अनि जाने भन्ने कुरा छ त, कता डुल्नु जाने तिमीहरू?
म त कति भएन हो।
खै कहाँ लाने, कहाँ जाने? भाउजूको छुट्टी भएको छ साथीहरू, भाउजूको छुट्टी भएको छ होइन, ग्रान्ड छुट्टी, सबैभन्दा वर्षको ग्रान्ड छुट्टी यो।
ग्रान्ड छुट्टी पो भन्नु पर्यो।
अहिले त पहिले त 45 दिन
अब यतिको छुट्टी पाइँदैन वर्षभरिमा।
है, पहिले पहिले त 45 दिन कति हुन्थ्यो होइन। अनि अहिले चाहिँ छुट्टी काटेर एक महिना छुट्टी छ अरे।
एक महिना।
राम राम, एक महिना छुट्टी। अनि साथीहरू भाउजूसँग चाहिँ हामी घुम्न जाने, कतै घुम्ने भनेर कुरा भएको हेर्नु। पहिले बिहे गरेपछि अनि त्यस पछाडि पछि नानी भयो होइन, अनि नानी भइसकेपछि अब जाने कुरा भएन होइन। अब नानी यत्रो भयो, अब कहाँ जाने, जानु त जाने, कहाँ जाने, कहिले जाने, हाम्रो यहाँ सल्लाह मात्रै भएको छ, तर जाने चाहिँ कहाँ जाने हामीले ठाउँ पाएको छैन साथीहरू। यसो नानीको आमाहरू घुम्ने ठाउँ यसो हजुरहरूलाई थाहा छ भने हामीलाई रिकमेन्ड गरिदिनुहोस् न साथीहरू है।
ओके।
अब भाउजूको गाउँतिर जाऊँ भने हामी डुलेर आइगयो।
उता बोलाएको छ त इन्डिया, इन्डिया के पो हो?
हजुर, कहाँ इन्डिया जानु सक्नु हौ मम्मी राम, तर साह्रै नि
लिनु लिनु पो आउँछ त त्यो दाजुहरूले। अनि हाम्रोतिर पनि भनिरहेको छ त उसले, एउटा काका छ, मावली काकाहरू।
उता गान्तोक, ए गान्तोक होइन, कहाँको हो भाउजू? कालिम्पोङ हो, कालिम्पोङ।
कालेबुङ।
के भयो?
कालेबुङ।
लु आऊ, तिमी र म भ्लग बनाउनुपर्छ, लु आऊ। ल हाई भन न, कालीलाई पनि पर्फेक्ट बनाउनु पर्यो। ठुला ठुला आमामामा हेर्नु त, ठुला ठुला आँखा लुगा जालु। सानी हाई भनिदिनु न, बदु हाई, बदु हाई। फेरि देख्छ कि मैले हाई भनेको थाहा पाउँछ कि भनेर। लु सेवा भन श्रीयाङ, सेवा फुपूलाई सेवा, खोइ सेवा श्रीयाङ, सेवा श्रीयाङ। ल साथीहरू, मेरो भदैले मलाई टेर्दैन, उसको आमालाई मात्रै, आमाले भनेको मात्रै टेर्छ। यी हामीसँग त अब कहिले काहीँ भेट हुन्छ, के गर्नु। मेरो कालु मान्छे पनि अब छुट्टी भयो, एक महिना घर बस्छ हाम्रो श्रीहाङ नि, अब एक महिनासम्म घर बस्ने है, अनि फुपूलाई पछ्याउने हुने। ओके, के गर्नु, मै बस्न भ्याउँदिनँ साथीहरू, आफ्नो पनि आफ्नै बिच छ, त्यस्तै छ है। अनि साथीहरू हामी चाहिँ आइसक्यौँ, वहाँनिर चाहिँ बर्थडे छिटो भइसक्यो, सुरु भइसक्यो, लु आउनु पर्यो भनेर निमन्त्रणा आइसक्यो साथीहरू हामीलाई। अब हामी बिस्तारै जाने, यहाँ मम्मीहरू पनि रेडी हुनुहुँदैछ, अनि त्यस पछाडि रेडी हुनुहुँदैछ कि अब बर्थडेमा निम्तो छ यता सबै। तर अब यहाँ बाबालाई चाहिँ खाना पकाउनु पर्ने, बाबालाई अलिकति बाहिरको खानाहरू खानुहुन्न, बाबालाई ग्यास्ट्रिकको प्रब्लम छ, अनि त्यो भएर है। ल ल यता श्रीहाङको बोजूलाई पनि स्वागत छ मेरो भ्लगमा।
हाई हाई।
हाम्रो मम्मीलाई त, हाम्रो मम्मी भ्लगमा भिडियोमा देख्नु बित्तिकै हजुरहरूको फेसमा स्माइल आउँछ अरे क्या मम्मी, तपाईँलाई देख्नु बित्तिकै।
रसिलो छु म, रसिलो छु। राँबो बसिला गाउँ भन्ने दिल्पा मान्छे रसिला भने जस्तै क्या, हामी दिलपालीहरू हौँ, दिलपाली।
यहाँ हेर्नु, दिलपाली है मम्मी, हाम्रो मम्मी दिलपाली। यहाँ
दिलपाली है हामी त हजुर गाइजो।
यहाँ हेर्नु न, नातिले पनि सिकिसक्यो तपाईँको नातिले। सेवा सेवा भन्नु लगाउनु त मम्मी।
राँबो बसिला गाउँ भन्ने सानो मान्छे रसिला भन्थे उहिले।
अँ है राम, के अरे के अरे मम्मी?
राँबो बसिला गाउँ भन्ने सानो मान्छे रसिला, म रसिलो छु।
लु है लु है लु, यहाँ हेर्नु।
यसले पनि यसो गरिदिन्छ, हो भन्दैछ।
हो है हो, हो है हो, लु है यहाँ हेर्नु न मेरो भदु त। लु यसो गर यहाँ, खोइ मेरो भदैले साथीहरू बच्चाहरू कि सबै बच्चाहरू एकै खालको नहुने क्या, जस्तै हाम्रो श्रीवान्सी र हाम्रो श्रीहाङमा पनि कति धेरै डिफ्रेन्ट के। अनि हाम्रो श्रीहाङ चाहिँ उसले बामे नसरिकन के अरे बामे सर्नुहुन्न नि, उसको बामे सरा यस्तो चार पाउ छैन, छुट्टै के। यहाँ हिँडेर देखाइदिनु त, यहाँ आउनु आउनु, ए आउनु आउनु आउनु। उहाँको चाहिँ बामे सरा यस्तो छ है, हो कि? आउनु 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 आउनु, हँसीले कति राम्रो छ फेरि। यता हेर्नु, यता हेर्नु, ओहो ए हो, उठिदिनु उठिदिनु, लु उठिदिनु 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 उठिदिनु, वा उठ्नु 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 न, उठ्नु।
अभी मैं कोशिश करता रहूंगा। अभी हमको बहुत ही कोशिश करना है, क्योंकि अभी मैं मंजिल पर पहुंचा नहीं हूँ। अभी तो बस हम खाई से उठकर जमीन पर अभी मैंने पैर रखा है।
के हो? लु जानु न त, हिँडेर जानु, हजुर हिँडेर जानु। इचु, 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 इचु। आहा, लु हेर्नुहोस् हामी फुपू भदै, लु हेरिदिनुहोस्, उता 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 हेरिदिनु है। पाक्दैछ भाउजू? ओइ दह्रै पाक्दैछ त।
यहाँ सिँगे पो परेछ हौ।
ओइ के हो त्यो?
जाँते हौ, मैले सोचेँ काटेर ल्याउनु होला भने नकाटी रहेछ।
आमामामा,
अब काट्दैछु पकाउँदै।
लु है अनि साथीहरू हेर्नु त, बुहारी हुनु कति गाह्रो छ हेर्नुहोस् त। बर्थडे पार्टी खानु जानुपर्ने अरे, अनि घरमा चाहिँ घरकालाई भात पकाइदिएर जानुपर्ने होइन।
बाबा भ्याउनु नि त, न त बनाएर खान्छु गर्दैन भन्ने हुन्छ कि, मनले मानेन नि त फेरि यहाँ तल पसलमा बिजी हुँदैछ क्या बाबा पनि।
अनि हजुर बाबा, सुनिल र बाबाको लागि चाहिँ खाना हुन त सबैजना जाँदा पनि चुलै निम्तो हो होइन, त्यही पनि अब बर्थडेमा कहाँ सबैजना जाने भन्ने पनि हुन्छ। अनि बेलुका भएपछि फेरि यहाँ दोकान पनि, अनि अर्को भनेको हाम्रो बाबालाई बाहिरको खाना कतै खाएपछि, बाबा त बिरामी होइन भाउजू, ग्यास्ट्रिकको समस्या, ग्यास्ट्रिक जस्तो कुरा चाहिँ साथीहरू यस्तो गाह्रो हुन्छ है।
मन पर्छ ग्यास्ट्रिकको समस्या छ क्या बाबालाई।
अनि त्यही भएर भाउजू खाना पकाउनु हुँदैछ, मलाई चाहिँ उता लु आउनु है आऊ है भनेर उहाँ निमन्त्रणा आइसक्यो, तर हामी सँगै जाने यता भाउजू मम्मी हजुर सँगै जाने भनेर मैले
सँगै जान्छौँ, सँगै जान्छौँ। तपाईँलाई हाम्रो पर्खेर बसेको।
पर्खिरहेको छु। भाउजू फेरि फेरि तपाईँको माइत गाउँ जानुपर्छ ल, हामी यता हामी होमस्टेतिर गयौँ होइन, तर तपाईँको घर जानु छ मलाई।
हजुर, जानु एकचोटि मजाले घुम्नुपर्छ। जानुपर्छ।
के नलाने?
लाने लाने पुरा पाउमा लाग्नुपर्छ क्या।
हेर्नु साथीहरू जबरजस्ती यस्तो के जबरजस्ती भाउजू तपाईँको घर लानु न।
लान्छु लान्छु, तपाईँले कल गरेको होइन, मैले मेरो मनले इच्छा, मन त कहाँसम्म जे पनि हुन्छ क्या, मन त तर पुग्दैन, के
किन अब चाहिँ
बचाऊ
गर्नु।
कसो अरे
मन त के के हुन्छ हुन्छ क्या, मनले के के चाहन्छ चाहन्छ गर्नु, तर के गर्नु पुग्दैन।
समय परिस्थिति बाध्यताले
तपाईँको? ल तपाईँको मनमा के छ अहिले चाहिँ भन्नु लु, के गर्ने इच्छा छ अहिले लु तपाईँको 30 दिनको छुट्टीमा?
अहिले मलाई एकदम फ्रिली घुम्नु मन छ,
जस्तै कस्तो ठाउँमा?
पिसफुल इन्भाइरोमेन्टमा। मलाई त ट्रेकिङ जानु मन छ नि, अझै के गर्नु र,
नानी
पछाडि नानी बोकेर क्या।
त्यो त सकिँदैन भाउजू, गाह्रो।
म चाहिँ सक्छु।
सक्नुहुन्छ?
असम्भव।
सक्नुहुन्छ के?
हो,
पनि म त सक्दिनँ साथीहरू, मलाई त सास बढ्छ कि अलिकति गाह्रो हुन्छ मलाई चाहिँ, अलिक रोगी रोगी नै पनि छु नि त, अलिक भाउजूहरू जस्तो हट्टकट्ट त छुइनँ, अलिकति थोरै, तर म आफूले आफूलाई रोगी चाहिँ भन्दिनँ, अनि रोगी त भन्दिनँ होइन।
रोगी भन्नु हुँदैन,
अनि जोस
त्यस्तै हो, कसैको हेल्थ कन्डिसनले पनि साथ दिँदैन।
अनि भाउजूलाई चाहिँ उहाँ आँट आइरहेको छ अरे साथीहरू, ट्रेकिङ जाने नानी बोकेर। आम्मामा, तर त्यो त्यस्तो हो हामी कि भाउजू, हामी प्रायः अब नेपाली प्यारेन्ट्सहरू हामी भयौँ नि होइन, लाइक सानो बच्चा छ, सानो बच्चासँग हिँड्नु हुँदैन, डुल्नु हुँदैन, अब के के लाग्छ, बिरामी हुन्छ भन्ने हुन्छ नि त होइन। तर अबको यो यतिको एज छ नि, श्रीयाङ श्रीवान्सी यतिको एज छ नि, हो यतिको एजमा चाहिँ हामी ट्रेकिङहरू हिँड्ने हुन्छ नि, बच्चाहरूलाई बाहिरतिरको इन्भाइरोमेन्टमा डुलाउने, ढुङ्गा माटोहरूसँग गर्ने हो, त्यस्तो गर्नुपर्छ अरे हौ भाउजू है।
हो, एकदम राइट।
मलाई चाहिँ
अब सानोमा चाहिँ अलिक बच्चाहरूलाई पनि त्यो उनीहरूको अलिकति राम्रो डेभलप भइसक्दैन नि त, दिमाग कलिलो हुन्छ, अनि उनीहरूको त्यही भएर अहिले हिँड्दा हुन्छ।
अब यतिखेरको चोइस जस्तै यो टाइममा चाहिँ हिँडायो भने उनीहरूको हुन्छ नि के अरे नेचरहरूसँग उनीहरू अट्याच हुने त्यस्तै त्यस्तै कुराहरू हुन्छ अरे क्या। मलाई पनि एकजना दिदी हुनुहुन्छ क्या, उहाँ दिदी चाहिँ नि भाउजू 2 महिनाको नानी गरेर क्याम्पिङ जानुभएको हो।
क्याम्पिङ
मतलब क्याम्पिङहरू यस्तो टेन्ट गरेर क्या, 2 महिना 3 महिनाकोमा त्यसरी। अनि उहाँको
त्यो लास्टै त्यो त ब्रेभ भन्नुपर्छ, साहसी।
अहिले उहाँको नानी यस्तो ट्यालेन्ट छ कि, यस्तो ट्यालेन्ट होइन, उहाँले भिडियो पनि हेर्नु हुँदैछ होला होइन, यस्तो धेरै एक्टिभ, यस्तो धेरै ट्यालेन्ट, कस्तो त्यो छुट्टै के। अनि उहाँले भन्नुहुन्छ क्या नानीसँग यसरी हिँड, यस्तो गर, यो गर्दाखेरि एकदमै राम्रो हुन्छ भनेर भन्नुहुन्छ कि, तर हामी त त्यसै डराउँछौँ नि भाउजू।
हामी पछि हुने कुरादेखि डराउँछौँ नि त, ला के हुन्छ कि, यस्तो हुन्छ कि बा, यस्तो भइदिन्छ कि भन्ने हुन्छ क्या हामीलाई चाहिँ।
हो। अनि फेरि घरमा प्यारेन्ट्सहरू, हामी प्यारेन्ट्सहरूले पनि मम्मीहरूले पनि होइन नलैजाऊ नगर भन्ने हुन्छ, तर त्यस्तो गर्नु अरे साथीहरू।
बिरामी हुन्छ भन्नुहुन्छ।
अब हाम्रो भाउजूलाई ट्रेकिङ जानु मन छ अरे, हिँड्न मन छ अरे, पछाडि नानी बोकेर पानीको बोतल बोकेर लट्ठी टेक्दै यसरी होला होइन भाउजू, लट्ठी टेक्दै यस्तो यस्तो गरेर हिँड्नु मन छ अरे साथीहरू। अब कहाँको ट्रेकिङ जाउँ त साथी, लु न हामीलाई रिकमेन्ड गरिदिनुहोस् त, कताको ट्रेकिङ जाऊँ हामी है अलिकति।
नानी चाहिँ भनाइ मात्रै हो कि, नानी चाहिँ बाउलाई बोकाउने हो क्या।
ए ए सक्छ सक्छ।
सक्छ नि त छोरा मान्छेहरूले सक्छ नि त, यसो आफूले बोयो यस्तो गर्ने तर
ए अनि सब, अनि यता दाईको बिजनेस छ नि त नि।
एक दुई दिन त ब्रेक पनि गर्दा हुन्छ क्या, हल्का रेस्ट पनि लिनुपर्छ क्या, हरेक कामबाट रेस्ट लिनुपर्छ क्या, धेरै स्ट्रेस गर्नु हुँदैन, अब स्ट्रेस लिनु हुँदैन।
त्यो पनि हो, हुन चाहिँ सही भन्नुभयो। अनि के साथीहरू, दाईको बिजनेस त भनिरहेको छु धेरैचोटि होइन, कतिजनालाई चाहिँ थाहा छ, तर मैले चाहिँ अलिक मजाले भ्लगमा भनेको छुइनँ, किनभने हामीले टुरै गर्ने भने होइन भाउजू, मजाले दाईको फेरि साथीहरू यसको कहानी म अहिले भन्दिनँ, अलिक पछि भनौँ है, होइन?
हो,
अब यस्तो हुँदो रहेछ क्या, के हुँदो रहेछ भने नि साथीहरू, जस्तै हाम्रो घरमा कोही डक्टर भयो भने त्यो डक्टरको विश्वास लाग्दैन अरे क्या, अर्को डक्टरलाई नदेखाइकन विश्वास लाग्दैन अरे क्या। कस्तो भन्ने, कस्तो सोचको भन्नु मेरो दाइ त भाउजू,
कस्तो भन्नु भन्नु आफ्नै तरिकाको भन्नु,
आफ्नै तालमा क्या उसलाई अब
यस्तो गर्नु न भन्दा पनि अह मतलबै छैन क्या। सुने
जस्तै अब मैले क्या मेरो भिडियो, हजुर
आइडिया दिँदा पनि मान्नुहुन्न क्या त्यो आइडियाहरू। जस्तै हामीले केही आइडिया दियौँ भने पनि मतलबै छैन।
जस्तै कि साथीहरू अब हुन्छ नि त, लाइक अब मैले चाहिँ के अरे अब भिडियोहरू मार्फत भिडियोहरू गरौँ यसरी गरौँ भनेदेखि धेरै प्रमोट हुन्छ, उयो हुन्छ, ऊ थाम्नु सक्दैन अरे क्या। अनि के के भन्छ भन्छ। अनि अब अस्ति गर्ने भनेको थियौँ हामी, यसो जे भए पनि दाइको सानो बिजनेस भए पनि, जस्तो भए पनि, सानो भए पनि ठुलो भए पनि, अब बिजनेस भनेको बिजनेसै हो होइन। अब होइन
अब थोरै भए पनि धेरै भए पनि इन्भेस्टमेन्ट हुन्छ होइन।
हो नि, अनि थोरै भए पनि आफ्नो एउटा सपना एउटा उयो हुन्छ होइन। अनि सानो बिजनेस भए पनि त्यो गर्नेलाई मात्रै थाहा हुन्छ नि त होइन भाउजू, सानो सानो हुँदैन क्या होइन। अनि भाउजूको पनि छुट्टी भएको थिएन अस्ति, अब यत्तिकै यत्तिकै भइरहेको थियो। अनि छुट्टी भएको बेला चाहिँ एक दिन हामी जाने दाइको बिजनेस अफिसमा जाने हामी भनेर भनिरहेको छौँ। सो त्यो कुन दिन हुन्छ हामी जरुर जान्छौँ होइन भाउजू। ल अब तपाईँ खानासाना गर्नुहोला, अनि त्यस पछाडि हामी यता जाने, हामीलाई यता लु है आइसक्यो साथीहरू। ओइ सुजन, लु के गरेको होइन, के गरेको
ल अहिलेसम्म रुको थिएन, अब आमा आउनु बित्तिकै
दुईजना मस्त अँगालो मारेर बसेको थियो। अनि लु भाइ त रुको छैन, यहाँ हेर त, ऊ भाइ त रुको छैन, आऊ लु। दुईजना मस्त अँगालो मारेर बसेको थियो कि यस्तो गरेर अर्को पनि आयो।
अब अर्को पनि
आमा त बिखै अरे नि त बच्चाको त। लु
घाउ अरेका घाउ
घाउ
सुतिरहेको थियो, ऊ पनि उफ्रिन थालिहाल्यो।
होइन
को भएको होला।
लु होइन मेरो बच्चालाई हेर्नु त, यो पनि कति मजाले बसेको थियो, अहिले रुन थाल्यो।
बङ्गरा पलायो, बङ्गरा पलायो।
अँ पलाएको छ।
ओइ अनि दिउँसो के काटेको कति राम्री हो।
लाउरे काका
अब ऊ हेर न, ऊ किन यति छिटै भाउ? ओइ नाना केक काट्ने हो। लु साथीहरू यहीँ हो के, त्यो पल्लो घर हो अनि यही घर हो होइन। अनि यहीँनिर अनि हामी सबैजना आउने भनेको, सँगै आउने भनेको, खोइ यहाँ केक काट्ने बेला भयो अरे, लु आउनु नि त एकछिन भनेर अनि म चाहिँ यहाँनिर आएँ।
टिका चाहिँ यता
बर्थडे कसको हो? बर्थडे चाहिँ कसको?
हामी सबैको बर्थडे, हामी सबैको बर्थडे।
टिका नलाउने कोही छैन त। बर्थडे चाहिँ कसको? राम्रो राम्रो।
अब पैसा बर्थडेमा फर्स्ट टिका लाग्छ हातले।
ओए आइसक्यो उहाँ हेर्नु न।
बर्थडे
ओए मलाई त पर्दैन है, बर्थडे चाहिँ साथीहरू कसको? टिका चाहिँ यहाँ हेर्नु न, हामी यहाँ सबैजना यहाँ हेर्नु साथीहरू, यहाँ हेर्नु त, श्रीमान्छीले पनि जिन्दगीमा पहिलोचोटि सेतो टिका लगाए है।
ओ सुप्रियालाई पनि लगाइदेऊ। ए हो,
माइजूको हातदेखि हो कि सेतो टिका।
ल्या माइजूको हातदेखि लाउनु पाएछ।
आहा, टिका चाहिँ फेरि कहाँ हो? तालुमा छ त, यहाँ हुन्छ।
ठिक छ बिचरा हतारमा।
काका सेवा
ल भाग्यमानी भाग्यमानी है।
होइन, हुन्छ हुन्छ। बाजुलाई नमस्ते गर, सेवा सानी सेवा गर, सेवा।
कसलाई चाहिँ टिका लगाइदिएन?
हेलो, हाई, नमस्ते।
अस्तिको आमाम, ओइ के गरेको यिनीहरूले?
नगर
बर्थडे त यहाँ बर्थडे भयो, आऊ फुपू
बर्थडे बोयलाई के बनाइदिएको
Plan.
ल हाई भन फुपूकोमा। लु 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 जाऊ, लु जाऊ, भित्रै जाऊ। यिनीहरूको है यतिखेर रहर हुन्छ नि। हेर्नु त नाति आऊ
ए बाटो भनेर
ल, ओइ सेवा गर सबैलाई। मेरो नाति है साथीहरू, हेर्नु त। ए नाम के हो तिम्रो भन त? सेमस।
सेमस्ते
सेमस के? के राई? कुन थुलुङ? नुङ्खा। म सिकाउँछु आऊ यता हेर, नुङ्खा भन है ल।
के अरे?
के रे? नुङ्खा। ल तिम्रो नाम के हो?
अघिको जस्तै भनिदिनु।
सेमस के? कुन राई? कुन थुलुङ?
नुङ्गा।
नुङ्खा। अँ गुड मेरो नाति, गुड। ल अङ्कलजी यता हेर्नु न, अस्ति हाम्रो गेम हेर्नुभयो यस्तोवाला क्या, खाएको कुदेको वाला।
कुदेको वाला हेरेँ।
अनि के सुन्नु न, तपाईँ चाहिँ छुट्नु भयो अरे क्या, तपाईँ हुनुभएको भए ओभर झन् मजा आउँछ अरे क्या।
खोजेको मेरो छानो
पार्टीको मिटिङ।
पार्टीको मिटिङ। कुन पार्टी हो फेरि?
21 पार्टी।
21 पार्टी साथीहरू, यहाँ त फेरि 21 पत्ती चल्छ।
21 पार्टीको
कसरी बोटको हो अङ्कलजी?
छैन, सानो।
कति हो सानो भनेको?
10 रुपियाँ।
मै पुऱ्याइदिन्छु भन्नु न।
10 रुपियाँ बोट खेल्नुहुन्छ?
अन्त
पोइन्ट
के गर्नु?
10 रुपियाँ बोट। पोइन्ट।
म्यारिज।
म्यारिज।
कहिलेदेखि त्यत्रो?
आम्माम, त्यो त अति
त्यही भएर अनि दिनै जानु छोडियो त अहिले अलिक।
ठिक छ त्यो। नखेल्नु जुवा र
तास। ल नाना गीत गाइदिनु।
नखेल्नु जुवा र तास,
धनको नाश जीवनको भनिवास। साथीहरू, हाम्रो अङ्कल चाहिँ अर्कै गेमतिर लागि पर्नु भएको छ, त्यही भएर हामीसँग छुट्नु भयो अस्ति। अब फेरि फेरि छँदैछौँ होइन?
छँदैछौँ, हामी छँदैछौँ, हामी फाँड्छौँ।
छँदैछौँ। आउँछ जरुर, फेरि फेरि आइहाल्छ, आइहाल्छ।
आइहाल्छ, आउने कुरै
कहिलेकाहीँ छुट्ने टुट्ने भइहाल्छ होइन।
भइहाल्छ।
ल साथीहरू, अहिले चाहिँ हाम्रो यहाँ सानो फुचेको बर्थडे छ, अनि म चाहिँ यहाँ श्रीमानसी उसलाई बर्थडे ह्याप्पी बर्थडे भन्दाखेरि खुसी हुन्छ नि त, अनि त्यही भएर लिएर आएको। अब फेरि हामी चाहिँ जान्छौँ है, अनि आउले आउँछौँ। ए नाना यता हेर्नुहोस् त, आजको भान्से हो फेन। यो आइडिया चाहिँ दह्रो लाग्यो क्या मलाई, यता देखाउनु न नाना। साथीहरू हेर्नु है, तपाईँहरू पनि यस्तो आइडिया चाहिन्छ भनेदेखि यतादेखि लिनुहोस्। यहाँ हेर्नु, यदि तपाईँहरूलाई फेसमा अत्यधिक गर्मी हुन्छ भने आउनु आउनु। यसो यसरी चाहिँ गर्नुपर्ने रहेछ। यता हाम्रो लक्ष्मी नाना हुनुहुन्छ मूल भान्सातिर।
आजको कुलो दामी छ है।
कसले बनाएको?
यो हाम्रो भाइहरूले बनाएको।
लु है, लु है साथीहरू, धमाधम खान्ते पिन्ते सुरु भयो, लु गर्नु होला। ल यहाँ पुलिसहरू आए। आहो सानो सानो बहिनीहरू ठुलो भएर, हामीभन्दा ठुलो भएर भयो नानी भयो। लु है साथीहरू, बर्थडे लु हाई भनौँ न सबैजना। बर्थडे पनि हामीलाई त सानो सानो
हामी फ्यामिली नै
सबैजना। सुजन आउन, तिमी फ्यामिली बाहिरको भयो कि क्या हो जोडिएको? अहिले आउन छिटो। ल साथीहरू, भदै भदै भन्दै थिएँ होइन, कसको बर्थडे भन्नुहुँदै थियो होला। हाम्रो कर्किनी भाउजू है, हाम्रो बाहुनी भाउजू भन्नु हजुरहरूले। अनि बाहुनी भाउजू चाहिँ
राई नै हो अहिले, राईपट्टि आएपछि राई हुन्छ।
ए उहाँ कार्की हो नि अब म रैनी भएँ, अब म नेवार नि।
हुँदैन। त नेवार्नी नै भइस।
म नेवार नि?
ऊ राई भयो, कार्कीले कार्कीसँग नि।
ए
राई हो राई।
श्रेष्ठ आइपुग्यो।
त किन श्रेष्ठ भइस् त? ऊ राई भएर अनि श्रेष्ठ पनि भनिस् त। ऊ कर्किनी हुँदैन, ऊ राई नै भइसक्यो, चुलामा आइसक्यो।
लुजा कुरा यस्तो आयो साथीहरू। ल मेरो भदै एकदमै निरोगी हुनु, ज्ञानी हुनु, धेरै पढ्नु, धेरै आशीर्वाद हस्।
राख्दिनँ हो त्यही हुन्छ,
खोइ
निनीको
निनीको ठुलो उपहार। केक पनि खुवाइदिने धेरै खानु हुँदैन। हाम्रो माइत गाउँमा के हुँदैछ यस्तो भव्य? राम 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 राम, भोज हेर्नु है, लु भोज। ओहो लु है साथीहरू, सबैजना यहाँनिर भोजमा। लु है, यतिको चाहिँ बर्थडे गर्नुपर्छ है। आम्मामामामा, लु लु लु, अब चाहिँ रहर नगर्नु है, दाइ भर्खर विदेश उडाएर आएको होइन। राम राम राम, लु है लु, उडामै उडाम। खाना थाल्यौँ। दुईजना बुहारीहरू है मेरो, यता दुईजना बुहारीहरू, म यता सासू। ओए हुकुमजना गरौँ कि म पनि होस् गर्दिनँ, त्यस्तो होइन। कसो अरे है?
नसिकाउनु क्या त्यस्तो, आफूले जस्तो गर्यो त्यस्तै सिक्छन् फेरि पछि।
हो सही हो सही। मैले खान थालेको छुइनँ, थपेको थपै गर्नुहुन्छ त है।
मेन चाहिँ ज्वाइँलाई हेर्नु पर्यो अरे क्या।
कसो अरे काका?
ज्वाइँलाई हेर्नु पर्यो अरे।
यहाँ
ज्वाइँ भनेको छोरा हो, छोरी भनेको अरू घर जाने हो। अनि ज्वाइँ हाम्रो छोरा के अरे आफू छोरा हो, छोरी भनेको तिमी अब ज्वाइँको घरको छोरा हो तिमी चाहिँ, त्यो हुनुपर्छ क्या।
लु है लु।
छोरी चाहिँ घरमा हेर्छ, ज्वाइँ त सोसाइटीमा आएर हेर्न सक्छ नि त।
प्योर हो नि फेरि।
हजुर, कोदोको।
अस्तिको गेममा छुटेको हो मान्छे।
अस्ति म नभएर क्या, न त यस्तो त म दुई।
बुनु बुनु, अस्तिको गेममा के भएर छुटेको भन्दै जनतालाई।
आमामा
कति मेरो कमेन्ट आएको, मलाई कस्तो खुसी लागेको क्या। तर मलाई मिस गर्ने धेरै हुनुहुँदो रहेछ होइन, म धेरै टर्किने भनेर धेरै मिस गर्नु, तर म राई पनि हो है।
है, तपाईँलाई धेरैजनाले चिन्नु हुँदो रहेछ।
के यहाँ तिन चुलाको बुहारी पो त।
मलाई यहाँ हुलाइसक्नु भयो।
तपाईँ किन छुट्नु भएको अरे अस्ति भन्नु त?
म काठमाडौँ गएको थिएँ, अब त फोन त गर्नुभएको बहिनीले, तर म यता छु बहिनी भने, अब ए भाउजू भन्ने भन्नुभयो, खेल्नुभयो, म चाहिँ राम्रो भयो नि त, रमाइलो भयो। नेक्स्टमा त म भइहाल्छु।
नेक्स्ट हामी जाने हाम्रो नाना प्लान छ है, अर्को खतरा त्यो जरुर आउँदैछ है साथीहरू। अनि ओइ यत्तिको चाहिँ बर्थडे गर्नुपर्छ है, तल्लो गाउँदेखि पल्लो गाउँ, पल्लो गाउँदेखि माथिल्लो गाउँ, हुँदा हुँदा बजार।
कसले भनेको? यस्तो मेरो छोराको सबै पनि मिलो, चिताएको पनि पुग्यो मैले, अनि मैले चिताएको थिएँ म गरिदिन्छु भनेर मैले गरेँ।
गरेकै हो। ल जिन्दगीमा यत्तिको चाहिँ गर्नुपर्ने हुन्छ क्या साथीहरू। हाम्रो भाउजू फेरि साह्रै रमाइलो खालको मान्छे हुनुहुन्छ। फेरि हामी भिडियोहरू बनाउँदा चाहिँ प्रायः हामी एक ग्रुप हुन्छौँ नि त होइन नाना? अनि त्यही भएर अब एकजना छुट्दाखेरि किन छुट्यो भन्ने हुन्छ होइन। सो भाउजू चाहिँ उता दाजु बाहिर जानु लाग्नु भएको थियो, अनि त्यही भएर उता काठमाडौँतिर हुनुहुन्थ्यो। अब हामी छिटै अर्को आइहाल्छ खतरा खतरा साथीहरू गाउँमा आएपछि त जरुर जरुर है।
एडभेन्चर लिएर आउनुपर्छ, एडभेन्चरवाला लिएर आउनुपर्छ पुरा।
अनि हाम्रो नाना चाहिँ आम्मा है मासु अझै यत्रो छ, बाफ्रे मान्छे है।
अझ छ नि मान्छे।
ए सानो सानो बिहे यत्तिकै, सानो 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 बिहे क्या, यत्तिको त हुनु पऱ्यो नि।
सानो सानो बिहे त त्यही हो।
आम्मामा
भ्याइ नभएछ नानाको उहाँ त्यस्तो
कोसेली पनि फेरि साथीहरू कलर कलरको हेर्नुहोस्, कलर कलरको के के हो के के।
खाल परेको छ।
ओइ नाना म चाहिँ गएको ल, अब
अनि भरे नाच लाग्यो भने अब है
नाच्नु
नाच्नुपर्छ नि, बुनुलाई भन्नुपर्छ नि।
नाच्नुपर्छ ल। साथीहरू हामी चाहिँ घर आइसक्यो। अनि धेरै समय पछाडि सबैजनासँग भेट भएको होइन। अनि गफहरू गर्यो यताउति होइन। अनि नानीहरूलाई अब यहाँ खानाहरू बनाउने, खानाहरू अब गराउँदैछन्, गर्ने बेला भयो। अनि हामी चाहिँ आइगयौँ हतार हतार साथीहरू। अनि सो आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो है, राम्रोसँग बित्यो। I hope हजुरहरूको दिन पनि एकदमै राम्रोसँग बित्यो होला भन्ने आशा गर्दछु साथीहरू। अनि भन्दै भन्दै हेर्न केटाकेटी भन्दै भन्दै मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई साथीहरू। अनि भोलिदेखि चाहिँ एकदमै यता माइत आएपछि त एकदमै रमाइलो रमाइलो भिडियोहरू आउँछ भनेर हजुरहरूले भन्नुहुन्छ। अवश्य नै एकदमै भोलिदेखि बबाल बबाल भ्लगहरू आउँछ। Stay tuned, bye bye, lots of माया हाम्रो YouTube family, love you all.